वास्तविक सुकुम्बासीलाई यति बेला सरकारले लाल पूर्जा वितरण गर्ने
दैनिक रूपमै चाहिँ पूर्जा वितरणको काम भइराखेको छ।
वैशाखको 12 गतेदेखि कतिपय काठमाडौँ उपत्यकाभित्रका खोला नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चल्यो।
हामीले 500 दिनमा काम सम्पन्न गर्नु भनेको छ र हामीले जिल्ला समिति र पालिकाहरूलाई पनि के अनुरोध गरेको छ भने उहाँहरू विस्थापित हो, सकभर छिटो चाहिँ नि निर्णय गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ।
जसरी सुनकोसीको बगरैभरिको बालुवा छानेर मजदुरहरूले काहीँ कतै सुनको आशा गर्छन् नि, त्यस्तै गएको सुकुम्बासी बस्तीमा डोजर चलेको विस्थापित परिवार मध्येबाट सुन भेट्न जसरी बालुवाको बिचमा मेहनत गर्नुपर्छ, वास्तविक सुकुम्बासी भेट्न अहिले सरकारलाई त्यस्तै भएको छ। धेरैजना भने हुकुमबासी, नक्कली सुकुम्बासी देखिएका छन् र उनीहरू वास्तवमा यो सरकारको क्राइटेरियाभित्र परेका छैनन्।
एकीकृत बागमती सभ्यताबाट चाहिँ बस्ती खाली गराइएको होल्डिङ सेन्टरमा राख्नुभएको हो। 2608 परिवारको चाहिँ नि प्रारम्भिक रेकर्ड लिनुभयो। पछिबाट उहाँ त्यहाँ डिटेल विवरण भर भन्दा डिजिटल्ली 2061 परिवार चाहिँ नि बागमती सभ्यताको सम्पर्कमा आउनुभयो। त्यसमध्ये पनि पूर्ण विवरण चाहिँ नि 388 परिवारले मात्र पूर्ण विवरण भर्नुभएको छ। अहिलेसम्म चाहिँ नि 45 परिवारको चाहिँ जग्गा नभेटिएको भनेर हामी कहाँ उहाँबाट पत्र आयो। सम्भवतः आज अरू 16 जनाको चाहिँ अपलोड हुँदैछ। भरे बेलुकासम्ममा 61 पुग्छ होला। हाम्रो सिस्टममा हेर्दाखेरि उहाँहरूको चाहिँ नेपाल राज्यभरि काहीँ पनि जग्गा जमिन नभेटिएको, हामीले पठाएको मध्ये एक परिवारको चाहिँ जग्गा भेटिएको, बाजेको नाममा भेटियो। हेर्नुहोस्, बाजेको नाममा भेटियो। उहाँ पछि बुझ्दाखेरि के रहेछ भने उहाँको बुवाले नै अंश लिनु भएको रहेछ। बुवाले अंश नलिसकेपछि त के अरे छोराले पाउने कुरै भएन। तर उहाँहरू सुकुम्बासी त होइन, हाम्रो परिभाषामा त उहाँहरू त किनभने अंश पाउने इलिजिबल मान्छे त सुकुम्बासी हुँदैन।
यति बेला सरकार चुप छैन, देख्न सक्नुहुन्छ यो अगाडिपट्टि भूमि समस्या समाधान समिति छ। यति बेला देशैभरि भएका सुकुम्बासी, भूमिहीन, दलित, अव्यवस्थित बसोबासीहरूको सम्बोधन गर्नको लागि, लाल पूर्जा वितरण गर्नको लागि यो समिति अहोरात्र खटिरहेको छ, काम गरिरहेको छ।
चितवनको इच्छा कामना पालिकामा 34 परिवारले चाहिँ नि के अरे आज पूर्जा वितरण भयो। झापा जिल्लामा 31 परिवारलाई चाहिँ हिजो पूर्जा वितरण गरेको छ। मलाई जानकारी भएअनुसार आज पनि थप 5 परिवारको लागि पूर्जा वितरण हुँदैछ। के अरे बर्दियामा पनि हामीले केही परिवारलाई पूर्जा वितरण गऱ्यौँ। सुर्खेतमा पनि केही काम भइराखेको छ। तनहुँमा पनि चाहिँ केही चाहिँ पूर्जा वितरणको लागि केही काम भइराखेको छ। यो लगायतका मुलुकभरि नै के अरे पूर्जा वितरण गर्ने काम अभियानको रूपमा अगाडि बढिरहेको छ।
नमस्कार, म कृष्ण कटेल। गएको वैशाख 12 गतेदेखि सरकारले विभिन्न ठाउँमा काठमाडौँ उपत्यकाभित्रका खोला नदी किनारका अव्यवस्थित बसोबासमा डोजर चलायो, अर्थात् सुकुम्बासी बस्तीमा डोजर चलायो। त्यहाँबाट विस्थापित भएकालाई सरकारले विभिन्न ठाउँमा सेल्टर दियो। यद्यपि हुकुमबासीहरू, अन्त सम्पत्ति हुनेहरू लगायत लाखौँ भाडा उठाउनेहरू पनि तत्त्वहरू थिए, तिनीहरू भने तितरबितर भए। वास्तवमै दर्शकवृन्द, हजारौँ जनताहरू त्यहाँबाट परिवार पनि विस्थापित भएको आङ्कलन गर्न सकिन्छ। तर पनि वास्तविक हिसाबमा सक्कली सुकुम्बासी कति रहेछन् भन्दाखेरि बढीमा 100, 150, 200 पनि पुगेको अवस्था छैन अहिलेसम्म। सरकारको तथ्याङ्कमा अहिलेसम्म जो सरकारले अध्ययन अनुसन्धान गरिरहेको छ, कुन सुकुम्बासी परिवार विस्थापित भयो, उनीहरूको कहाँ कुन थर ठेगाना कता के हो, घर कता हो र उनीहरूको तीन पुस्ते विवरणमा सम्पत्ति छ कि छैन, सरकारले अध्ययन गरिरहेको छ।
अहिलेसम्म चाहिँ नि करिब 12,65,000 चाहिँ नि हाम्रो सिस्टममा इन्ट्री गरिसक्यो। इन्ट्री गरेको हामी कहाँ इन्ट्री गरेको रेकर्ड मात्रै आउँछ, अझै इन्ट्रीको काम हुँदैछ। 1,50,000 चाहिँ नि भूमिहीन दलितको चाहिँ रेकर्ड आएको छ अहिलेसम्म। 1,90,000 भूमिहीन सुकुम्बासी र 9,66,000 चाहिँ नि अवस्थित बसोबासीहरूको रेकर्ड आएको छ। समितिलाई निर्देशन छ, तपाईँहरू काम छिटो अगाडि बढाउनुहोस् भन्ने नेपाल सरकारको निर्देशन छ।
यति बेला हामी भूमि समस्या समाधान समिति ताहाचलमा रहेका छौँ। सदस्य तथा प्रवक्ता हुनुहुन्छ अमीर प्रसाद नेउपाने। सर नमस्ते। हजुर।
हजुर नमस्ते सर, नमस्ते।
हजुर, अब अहिले यहाँहरूलाई वास्तवमै चटारो होला, किनभनेदेखि यहाँहरूको मेहनत छ, त्यसैले त भूमिहीन कतिपय सुकुम्बासी जनताहरूले लाल पूर्जा पाइरहेका छन् भन्ने सुनिन्छ होइन? अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
हाम्रो प्रमुख दायित्व भनेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अवलाई चाहिँ जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ हामीले कानुनले तोकेको दायित्व हो। त्यही दायित्व फुलफिल गर्नको लागि चाहिँ हामी अहिले व्यस्त छौँ। है, अन्तिम पटक 66वटा पालिकाको लागि यो लाभग्राहीहरूको चाहिँ नि निवेदन मागिराखेको छौँ। 35 दिने सूचना निकालेर मागिराखेको छौँ भनेदेखि के अरे हामीसित के अरे सङ्कलन भएका निवेदनहरू चाहिँ नि कम्प्युटरमा हाम्रो नेल्सिस भन्ने कम्प्युटर सिस्टम छ, त्यो सिस्टममा इन्ट्री गरिराखेको छौँ। र अहिलेसम्म चाहिँ नि करिब 12,65,000 चाहिँ नि होइन, हामीले हाम्रो सिस्टममा इन्ट्री गरिसक्यो। इन्ट्री गरेको हामी कहाँ इन्ट्री गरेको रेकर्ड मात्रै आउँछ, अझै इन्ट्रीको काम हुँदैछ। त्यसमध्ये 1,50,000 चाहिँ नि भूमिहीन दलितको चाहिँ रेकर्ड आएको छ अहिलेसम्म। 1,90,000 भूमिहीन सुकुम्बासी र 9,66,000 चाहिँ नि अव्यवस्थित बसोबासीहरूको रेकर्ड आएको छ है। र त्यो हामीले त्यो उहाँहरूले इन्ट्री गर्नुभयो, त्यसमध्ये 3,000को निवेदन चाहिँ नि अस्वीकृत गरेका छौँ। उहाँहरूको चाहिँ कस्तो भने अन्य ठाउँमा जग्गा देखेको, पूर्जा न अथवा नेपाल सरकारले पहिले नै जग्गा उपलब्ध गराएका लगायत विभिन्न कारणले गर्दाखेरि कानुन सम्मत नभएका 3,000को चाहिँ निवेदन अस्वीकृत गरेको अवस्था हो।
ए, यति धेरै निवेदनहरू अथवा म चाहिँ मेरो भूमि छैन, मलाई पनि जग्गा प्राप्ति होस् भन्ने आशाका साथ जनताहरू यति धेरै लालायित रहेछन् है सर, यति धेरै।
हजुर हजुर, यसो सङ्ख्या ठुलो नै छ र सर अझै पनि के अरे हाम्रो सिस्टममा इन्ट्री गर्ने क्रम जारी नै छ है। हेर्ने प्रत्येक दिन चाहिँ 3-4 हजार चाहिँ नि त्यो इन्ट्रीमा बढिराखेकै देखिन्छ सङ्ख्या।
अब यो वास्तवमै देशैभरिको सर होइन, 77वटै जिल्लाको यो हजुरले जति भन्नुभयो कतिपय अव्यवस्थित बसोबासी छन्, सुकुम्बासी पनि छन्, भूमिहीन छन्, अनेक छन् नि, दलित छन्। यो समस्या समाधानको लागि त वास्तवमै भास्ट छ। यो विषयमा फेरि पनि हामी कुराकानी गर्छौँ। अब अहिले पछिल्लो समय जुन छ नि सर, सरकारले काठमाडौँभित्र विभिन्न ठाउँमा डोजर पनि चलायो, त्यहाँका सुकुम्बासी विस्थापित भयो, उनीहरूको हकमा के हुँदैछ?
के अरे यो मैले बताउनुभन्दा पहिला यसको पृष्ठभूमि जोड्नुपर्छ है। यो चाहिँ नि वैशाख 12 गतेबाट के अरे नेपाल सरकारले चाहिँ नि नदी किनाराका जोखिमपूर्ण बस्ती चाहिँ नि क्लियर गर्न थालेको हो, जसमा चाहिँ नि एकीकृत बागमती सभ्यताबाट चाहिँ बस्ती खाली गराइएको हो है। उहाँहरूले चाहिँ नि त्यहाँका विस्थापित व्यक्तिहरूलाई चाहिँ नि रङ्गशालामा चाहिँ नि के रङ्गशालामा लगत लिएर होल्डिङ सेन्टरमा राख्नुभएको हो है। राखेर उहाँहरूले चाहिँ नि के अरे प्रारम्भिक रूपमा चाहिँ नि 2600 समथिङ कति छ, 2608 परिवारको चाहिँ नि प्रारम्भिक रेकर्ड लिनुभयो। अनि त्यसपछिबाट त्यो यो चाहिँ नि के अरे उहाँ पछिबाट उहाँ त्यहाँ डिटेल विवरण भएर भन्दा डिजिटल्ली 2061 परिवार चाहिँ नि बागमती सभ्यताको सम्पर्कमा आउनुभयो।
ए, 2608 मध्ये 2061 जना आए।
मध्ये 2031जना सम्पर्कमा आए है।
ए, 2031 जना हो।
त्यसमध्ये पनि पूर्ण विवरण चाहिँ नि 388 परिवारले मात्र पूर्ण विवरण भर्नुभएको छ। हामीले सुकुम्बासी हो कि होइन भनेर हेर्नको लागि त तीन पुस्ती विवरण चाहिन्छ। उहाँको बुवाको नाममा के छ, बाजेको नाममा के छ, अथवा बाजेको नाममा भएर अंश के अरे अंशै लिनुभएको छ कि छैन, वा श्रीमतीको नाममा पनि छ कि, सबै डिटेलमा हेर्नुपर्ने हुन्छ। डिटेलमा हेर्नको लागि चाहिँ नि आफूसित भएका सम्पूर्ण प्रमाणहरू उहाँहरूले नागरिकता होइन के नागरिकता चाहिएला, राष्ट्रिय परिचय पत्र चाहिएला है लगायतका विवरणहरू उहाँहरूले चाहिँ नि राख्नुपर्ने हुन्छ। उहाँहरूको विवरण चाहिँ नि कम्प्लिट नभएको हुनाले हामीले के अरे कार्य अगाडि बढाउन अलिकति अप्ठ्यारो परिराखेको छ। मलाई आशा छ उहाँहरूको चाहिँ जसले इन्कम्प्लिट विवरण चाहिँ पेस गर्नुभएको छ, छिटो काम अगाडि बढाउनको लागि उहाँहरूले पनि आफ्नो विवरण कम्प्लिट गर्नुहुन्छ।
ए, हामीले सुनेअनुसार कतिपयले ब्याङ्क खातै नदिने, आफ्नो सम्पूर्ण विवरणै थाहा नदिने, त्यो पनि असहयोग पनि उनीहरूबाट नै भएको छ भन्ने सुनिन्छ।
सरकारबाट कुनै पनि व्यक्तिले कुनै सेवा सुविधा चाहनुहुन्छ भने सरकारले कुनै रकम दिन्छ भनेदेखि क्यासमा त दिँदैन, ब्याङ्क खातामै दाखिल गरिदिनु पर्ने होला है। अब जग्गा उपलब्ध गराउनेमा पनि के अरे हाम्रो चाहिँ के अरे भूमि व्यवस्थापन विभागमा चाहिँ एउटा सर्भर छ है। हामीले चाहिँ सर्भरमा उहाँहरूको जग्गा नेपाल राज्यभरि भएको नभएको छ कि छैन भनेर लेखेर पठाउँछौँ। त्यसको लागि पनि उहाँहरूलाई हेर्नको लागि त पुरा विवरण चाहिन्छ, नत्र भने उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्न, विवरण पाउँदैनौँ। विवरण नपाउने बित्तिकै उहाँहरूको काममा ढिला हुन्छ, व्यवस्थापन गर्न ढिला हुन्छ। त्यसैले जति उहाँहरूले छिटो विवरण उपलब्ध गराउनुहुन्छ उहाँहरूको काम त्यति छिटो र सहज हुन्छ।
एकदम। अब अरू पनि त पठाउन बाँकी होला, जसरी 61 आज पुग्छ भनेपछि त्यो बाहेक अरू पनि बाँकी होला।
हजुर, हामीले रेगुलर रूपमा पठाइरहेका छौँ र हाम्रो वेबसाइटमा दैनिक रूपमै अपडेट गरिरहेका छौँ। हामीको जति रेकर्ड आउँछ हामीले राख्दैनौँ, दैनिक रूपमा अपडेट गरिरहेका छौँ।
ए, अर्को कुरा सर, 61 जुन परिवारको चाहिँ सम्बन्धित जिल्लामा यहाँहरूले पठाउनु भयो, ठाउँमा पठाउनु भयो नि, त्यो भनेको चाहिँ उनीहरू यहाँहरूको नजरमा चाहिँ लाल पूर्जा पाउन योग्य होइन त?
हजुर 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 हजुर, सुकुम्बासी उहाँहरू सुकुम्बासी चाहिँ परिवार ठहरिनु भयो, भूमिहीन दलित अथवा सुकुम्बासी।
ठहरिनु। ए, अब उनीहरूले लाल पूर्जा कहिले पाउँछन् कि के हुन्छ?
मैले सरलाई अघि
अघि भनिसक्नुभयो ओडादेखि जिल्लासम्म।
हजुर प्रक्रिया पुर्याइसकेपछि जिल्ला समितिले निर्णय गर्छ। फेरि उहाँहरू चाहिँ त सम्बन्धित वडामा त अहिले त बसोबास गरिराख्नु भएको छैन। पालिकाले त उहाँहरूले वितरण गर्ने जग्गा त खोज्नै पर्छ।
जग्गा खोज्नै पर्यो, जग्गा भेटिएपछि नाप नक्सा गर्नु पर्यो। अब जग्गा भेटिएन भनेदेखि चाहिँ नि उहाँहरूले प्रदेश सरकारलाई फेरि चाहिँ हामीले जग्गा हामीसित कहाँ कुनै पनि जग्गा छैन, जग्गा उपलब्ध गराइदिनुको लागि सहयोग गरिदिनु पर्यो भनेर प्रदेश सरकारलाई चाहिँ नि अनुरोध गर्नै पर्ने हुन्छ है। उहाँहरूसित जग्गा नभए पनि जोडेको पालिकासित जग्गा हुनसक्छ। सबै प्रक्रिया पुगिसकेपछि उहाँहरूले पाउनुहुन्छ।
विस्थापितहरूको हकमा अलिकति बढी तपाईँहरूले पनि उदारता देखाउनु हो।
हजुर, हजुर, उदारता दिएर फास्ट ट्र्याकबाट चाहिँ नि काम गरिदिन्छु। कानुनले यद्यपि कानुनले माग्ने समय त लाग्छ नै, लागे पनि है त्यो तपाईँहरू चाहिँ त्यो समयभन्दा बेसी समय नलिदिनु होला, फास्ट ट्र्याकबाट काम गरिदिनु होला भने हामीले अनुरोध गरेका छौँ र उहाँहरू पनि सकारात्मक हुनुहुन्छ।
एकदमै। अब कसैको भोट ब्याङ्क होइन, वास्तवमै जनतामा वास्तविक भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको लागि चाहिँ दसैँ आएको हो,
यो चाहिँ संवैधानिक प्रदत्त अधिकार उहाँहरूले चाहिँ पाउनु पर्थ्यो, उहाँहरूको अधिकार हो।
अड्किरह्यो।
हामीले कसैलाई पनि निगाह गर्ने होइन। हेर्नुहोस्, त्यो संविधान प्रदत्त अधिकार हो। साँच्चै नै सुकुम्बासी हो भने उहाँहरूले चाहिँ के अरे उहाँहरूको मौलिक अधिकार हो, उहाँहरूले जग्गा पाउनुपर्छ र पाउनुहुन्छ। राज्य त्यसमा कमिटेड छ।
हेलो हो, 72को संविधानले स्पष्टै भनिदिइसकेको छ जनताहरूलाई चाहिँ होइन, भूमिहीन बनाइने छैन, सम्पत्तिको अधिकार हुनेछ भनिएको छ। अब 13, 11, 12 वर्ष भइसक्यो संविधान जारी भएको पनि जनताहरू त आश्वासनकै भरमा थिए। अब चाहिँ फाटाफुट्टा अलिकति सरकारको स्पिड बढेको हो। त्यसो भए
हजुर, सरकार निश्चित रूपमा सरकारको स्पिड बढेको र सरकार यो मामलामा कमिटेड छ र हामीले नियमित रूपमा निर्देशन आइराखेको छ। तपाईँहरू के अरे म के अरे मन्त्रीज्यूले पनि छिटो काम अगाडि बढाउनुहोस् भनेर नियमित रूपमा निर्देशन दिइराखेको अवस्था हो। प्रधानमन्त्रीको कार्यालयबाट पनि के अरे जानकारी लिइराखेको अवस्था हो है।
भोलिका दिनमा यहाँको गति कसरी अगाडि बढ्छ?
के अरे हाम्रो कार्ययोजना छ, यही कार्ययोजना अनुसार चाहिँ नि हामी कार्ययोजनाले फलो गर्दै चाहिँ अगाडि बढिराखेको छौँ।
यति ठुलो सङ्ख्यामा निवेदनहरू आउँदा रहेछन्, अनलाइन सिस्टम पनि छ न त छ होइन सर?
हजुर हजुर, छ हाम्रो।
त्यसको लागि सम्बोधन गर्नको लागि सानो भूमि समस्या समाधान समिति सानो छैन, क्षेत्राधिकार भनौँ अथवा गर्नुपर्ने दायित्व भारी यति ठुलो छ।
हजुर,
तपाईँहरूसँग यति ठुलो भारी चाहिँ राज्यको भारी बोक्नु भएको छ, पर्याप्त जनशक्ति र त्यही अनुसारको टेक्नोलोजी छ सर तपाईँहरूसँग?
के अरे अहिले चाहिँ नि के अरे यो हाम्रो केन्द्रले त के अरे नीतिगत निर्णय गर्ने हो, कार्यविधिहरू बनाउने हो। के अरे हाम्रो जिल्लामा पनि जिल्ला समितिहरू छ, प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ नि के अरे अध्यक्षतामा समिति छ, नापीको कार्यालय प्रमुख सदस्य सचिव हुनुहुन्छ, के अरे के यो के अरे मालपोतको के अरे कार्यालय प्रमुख डिएफओ साहब, अनि प्रमुख प्रशासकीय उहाँहरू सिडिओ साहबले चाहिँ नि तोक्नु भएको प्रमुख प्रशासकीय अधिकृत एकजना प्रमुख प्रशासकीय अधिकृत लगायतको चाहिँ नि टिम छ जिल्लामा पनि चुस्त टिम।
ए
मलाई लाग्छ किनभने जिल्लाको कर्मचारीहरूको प्रमुख त सिडिओ साहब नै हो है, प्रमुख जिल्ला अधिकारी हो।
हो,
अब जसले गर्दाखेरि जिल्लामा चुस्त टिम छ। त्यो बाहेक चाहिँ नि हाम्रो करारका कर्मचारीहरू करिब 1000को दरबन्दी छ प्राविधिक कर्मचारीहरूको है। अहिले चाहिँ नि 800जना, करिब 800जना चाहिँ नि जिल्ला जिल्लामा कार्यरत हुनुहुन्छ।
यो अवस्थामा त दायित्व तलदेखि माथिसम्म सबैको भयो होइन, त्यो हिसाबमा सम्बोधन होला भन्न सकियो।
हजुर हजुर,
यद्यपि सर यो भूमि समस्या समाधान गर्ने भनेर पटक पटक आयोग बन्यो सर, अहिले आयोगलाई समिति भन्दैमा फरक पर्ने हो? तपाईँहरू अब साँच्चै अब जनताले विश्वास गर्नुपर्ने हो कि के हो? धेरै आश्वासन धेरै आए, आयोग पनि धेरै बने कि सर?
के अरे हामीले चाहिँ नि के अरे जनतालाई के गर्छन् भने अहिलेसम्मको काम हेर्नुहोस्, हाम्रो 40 दिनको 45 दिनको काम हेर्नुहोस् र मूल्याङ्कन गर्नुहोस् भन्छौँ कि वास्तविकमा कुनै पनि निकायले जनताले मूल्याङ्कन गर्ने भनेको त कामकै आधारमा हो।
हो हजुर
के अरे हामीले अहिलेसम्म के अरे सुरु गरेदेखि चाहिँ लगत सङ्कलन लगायतका दैनिक रूपमा 4-5 हजार चाहिँ नि इन्ट्री थपिराखेको छ। हामीले चाहिँ के अरे हामीले चाहिँ नि अन्तिम पटक 66 यो पालिकाको चाहिँ सूचना पनि निकाल्यौँ। दैनिक रूपमै चाहिँ पूर्जा वितरणको काम भइराखेको छ। यो सबले चाहिँ नि के मलाई लाग्छ जनताले हामीलाई विश्वास गर्ने आधार छ।
हजुर। भोलिको दिनमा सरकारले हचुवाको भरमा सुकुम्बासी बस्ती उठाउने अथवा डोजर चलाउने भन्दा पनि यो वैज्ञानिक कदमबाट अगाडि बढ्छ।
हजुर हजुर, निश्चित रूपमा के अरे नेपाल सरकार चाहिँ नि सबै चाहिँ नि यी के अरे सुकुम्बासी तथा अवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्न प्रतिबद्ध छ र के अरे हामीलाई चाहिँ नि के अरे समितिलाई निर्देशन छ, तपाईँहरू काम छिटो अगाडि बढाउनुहोस् भन्ने नेपाल सरकारको निर्देशन छ। छिटोभन्दा छिटो कार्ययोजना अन्तर्गत काम अगाडि बढाउनुहोस् भन्ने हामीलाई निर्देशन छ र हामीले यो निर्देशन अनुसार चाहिँ नि अगाडि के अरे हाम्रो चाहिँ नि स्रोत साधन र क्षमताको पुरापुर प्रयोग गरेर चाहिँ नि हामीले काम अगाडि बढाइराखेका छौँ।
तपाईँहरू थाक्नुहुन्न?
होइन, हामी यो थाक्दैनौँ।
तपाईँहरू
हामी चाहिँ कर्मचारी ब्याकग्राउन्डको मान्छे हो, अधिकांश यो समिति भनेको कर्मचारी ब्याकग्राउन्डको मान्छे हो। हामीले राज्यको लागि पहिलादेखि पनि काम गरेर आएको छौँ र अहिले पनि काम गर्छौँ, हामी त कदापि थाक्दैनौँ, हामी थाक्दैनौँ।
थाक्नेवाला हुनुहुन्न। समयावधि कति तोकिएको छ सर तपाईँहरूको समिति?
यो अहिले चाहिँ नि हामीले 500 दिनमा काम सम्पन्न गर्नु भनेको छ र 500 दिन के अरे लेपमा नसकेकोमा नेपाल सरकारले 100 दिन थप्न सक्ने भन्ने हामी भूमि सम्बन्धी नियमावलीमै प्रष्ट व्यवस्था छ।
एकदमै सकिएला।
आशा गरौँ।
हस्, धन्यवाद समय दिनु।
हस्, धन्यवाद।